काठमाडौँ जिल्लाको उत्तरी भेग बुढानीलकण्ठमा अवस्थित, जहाँ धरमपुर भन्ने ठाउँ र एउटा छुट्टै पहिचान बोकेको गाउँ छ। पुरको अर्थ सहर हुन्छ, जस्तै काठमाडौँ सहरको बसन्तपुर, हस्तिनापुर, चप्पली गाउँ, लक्ष्मीपुर, तोखा सहरलाई बुझाउँछ। ललितपुर, भक्तपुर त्यतिखेरको पुरलाई सहर भनेर बुझ्ने गरेको पाइन्छ। यहाँ प्राचीन लिच्छवीकालीन 520 वर्ष अगाडि देवी देवताको मठ मन्दिर, पाटी पौवा, ढुङ्गेधारा तिथिमिति सहित उल्लेख भएको शिलालेख हामीले देख्यौँ। सो शिलालेखबाट त्यतिखेर यहाँ नेवारी बस्ती बसेको पाइन्छ। यस ठाउँको भौगोलिक बनावटको दायाँ बायाँ पाखो बीचमा दुई किनारा घर बीचमा मन्दिर, पानी ट्याङ्की अनि चोक घर अगाडि आँगन देखिन्छ। यो ठाउँमा दायाँ बायाँ संरक्षण गर्ने हो भने प्राचीन इतिहास बोकेको ठाउँ र बुढानीलकण्ठको दर्शन गरी यस धरमपुरमा नेवारी धार्मिक संस्कृतिको बारेमा अझै बुझ्न र बुझाउन सकिन्छ। यस ठाउँमा स्वदेशी या विदेशी पर्यटन भित्र्याउन सकेमा नेपालमा कतिपय ओझेल परेका ठाउँहरूको हामीले नयाँ पिँढीहरूको लागि र भावी सन्ततिहरूको लागि यो इतिहास भन्न र बुझाउन सकेमा लोक संस्कृति, धर्म, पुरानो बाजा, मठ मन्दिरको संरक्षण गर्नु सबैको साझा दायित्व देखिन्छ।
यो हाम्रो धरमपुरमा चाहिँ इतिहास लिच्छवीकालीन बस्ती, लिच्छवीकालीन बस्ती यो चाहिँ काठमाडौँ उपत्यकाको उत्तरी भेगको चाहिँ बुढानीलकण्ठ मन्दिरसँग चाहिँ हाम्रो यो धरमपुरको पनि इतिहास बोकेको छ। यो धरमपुर पहिला धर्मवीर राजाले चाहिँ राज्य गरेको भनेर चाहिँ पनि ऊ छ। त्यस भएर बुढानीलकण्ठ मन्दिर साथसाथै धरमपुरको पनि इतिहास त्यसरी जोडिएको छ। यो धरमपुरमा पहिले यहाँका किसान, यहाँका बस्तीहरूलाई चाहिँ हामीले मौजा, यो धरमपुर मौजा पनि छ यहाँ, जसै उत्तरी मौजा पनि धरमपुर छ अनि धरमपुरै मौजा छ। यहाँको किसानहरूलाई कर छुट पनि गरेको छ भने पहिला पहिला यहाँ धरमपुरको यहाँ स्थानीय उसलाई। अनि यो चाहिँ छवटा पुरमध्ये एउटा लिच्छवीकालीन पुर इतिहासमै उल्लेख भएको चाहिँ ठाउँ हो यो। जस्तै किर्तिपुर, भक्तपुर, ललितपुर।
यही वैशाख महिना या जेठ महिनामा चण्डी पूर्णिमाको अघिल्लो दिन रथ सिँगारी भगवानको मूर्तिलाई रथभित्र राखी पूजाआजा गरी बाजा बजाई त्यस ठाउँमा रहेको गणेशको मन्दिरलाई तीन फन्का घुमाई नौलिनको रथलाई रातको 10-11 बजे बाजागाजासहित स्थानीय बासिन्दाहरू मिली खड्गा गाउँमा रहेको भद्रकाली मन्दिरमा लगिन्छ। सोही दिन रथ लगेर भद्रकाली मन्दिरमा गुठीबाट नृत्य पूजाको साथमा होमयज्ञ गरी बोका थुमा बलि दिएपछि अनि भोलिपल्ट भक्तजनहरूको पूजाआजाको पालो आउनेछ। भोलिपल्ट बुद्ध जयन्तीको दिन पर्दछ। भव्य रूपमा पूजाआजा गरी भजन कीर्तन गरिन्छ। फेरि त्यही रातको समय धरमपुरबाट गणेशको रथलाई बाजागाजासहित टन गाउँमा लगिन्छ। फेरि पूर्णिमाको रात नौलिनको रथलाई पनि खड्गा गाउँको भद्रकाली मन्दिरबाट बाजागाजासहित टन गाउँमा लगिन्छ। पूर्णिमाको भोलिपल्ट मूल जात्राको पूजाआजा गरी सरकारको तर्फबाट पूजाआजा गर्ने प्रचलन रहेको छ। सूर्यलालको घरबाट पूजा गरी सोही रथलाई नासलको थानबाट रथ बिसाई प्रत्येक घरबाट पूजाआजा गरिन्छ। त्यो रात भजन कीर्तन गरी चारैतिरबाट पालामा बत्ती बाल्ने प्रचलन छ। बिहान पख डठ गाउँबाट पूजाआजा गरिन्छ। धरमपुरमा 10-11 बजे नेवारी दाबा सुन भजन हुन्छ। सिन्दुरे जात्राको लागि गोपीलाल महर्जनको घरबाट पूजाआजा सुरु भई सिन्दुरे जात्रा टन गाउँमा सम्पन्न भइसकेपछि खत्री गाउँमा लगी समयबाजी खुवाउने चलन छ।
खत्री गाउँमा पूजाआजा सकी रथलाई ओखल गाउँमा लगेर सिन्दुरे जात्रा गरी त्यसपछि डठ गाउँमा 3-4 ठाउँको डबलीमा पूजाआजा गरी सिन्दुरे जात्रा गरी सोही रथलाई झिसमबारीको डबलीमा समयबाजी प्रसाद खुवाएर डठ गाउँमा ल्याइन्छ। डठ गाउँको डबलीमा पनि प्रसाद खुवाउने प्रचलन रहेको छ। नौलिन र गणेशको रथलाई गणेश स्कुल हुँदै हात्तीगौडाबाट टणगाउँ हुँदै धरमपुरमा भव्य सिन्दुरे जात्रा गरी 3 फेरा परिक्रमा गरी समयबाजी खुवाउने प्रचलन छ। सिन्दुरे जात्राको चौथो दिन बाजागाजासहित सबै भक्तजन आउने प्रचलन रहेको छ। अन्तिम पाँचौं दिन करिब 11-12 बजेदेखि धरमपुरबाट नौलिन र गणेशको रथलाई धरमपुरमा 3 फेरा घुमाई गेटमा पुगेपछि भैरवलाई भित्र्याउने चलन छ। सो रथलाई सबै गाउँमा लगी चप्पली घुम्ती, इटालिटार, हात्तीगौडा र डठ गाउँमा घुमाई त्यहाँबाट विसर्जनको कपडाको आसन बिसाउँदै लाह लस्कर धूप बत्ती बाली त्यहाँबाट धरमपुर ल्याएर आई देवी घरमा आआफ्नो रथमा भित्र्याउने प्रचलन छ। यसरी 5 दिनसम्मको जात्रा समापन हुन्छ।